केमा जितेको?
स्कुलमा।
स्कुलमा?
दसैँ आउनु आँट्यो।
किनभने हामीले चाहिँ
म तपाईँले बाइक चलाएको देखेँ।
कम ब्याक सिबी कस्तो भयो तपाईँको?
जुवान भयो यहाँ पाक्दैछ, जुवान भयो।
हाई गाइस, म के
म गाडी आइपुग्यो।
यति धेरै एक्साइटेड छ बेबीको लागि। अब बेबी माइती घर माइती घर। निमसाङ चाहिँ सेकेन्ड डिभिजन आयो अरे। हेलो एभ्रिवान, नमस्ते, गुड आफ्टरनुन सबैजनालाई। Welcome or welcome back to my YouTube channel. It's me your Pasang Moktan र तपाईँहरू सबैजनालाई स्वागत छ a new day and a new vlog. So आजको डिस्क्रिप्सन र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। यस गाइज, आजको भिडियो चाहिँ एकदमै स्पेसल छ because after so long हाम्रो घरको एकदम प्यारो मान्छे आउँदैछ होइन। अनि किन प्यारो भन्दाखेरि जब जिन्दगीमा एकदम स्याड हुन्छ नि गाइज, जब दुःख पर्छ नि, तब त्यही टाइममा हाम्रो त्यो प्यारो मान्छेको अनुहार र उहाँसँग बोल्यो भने हामीहरू एकदम खुसी स्माइल हुन्छ क्या। सो त्यस्तो प्यारो अनि हाम्रो जिन्दगीको अब बुढापाको सहारा होइन, the one and only Nimsang अनि उहाँको फ्यामिली निमसाङ अनि जोजो अनि भाउजू आउनु हुँदैछ। So I'm super duper excited. तर त्यही भएर म आज चाहिँ अलिकति डिनर छिटो छिटो पुऱ्याउनु जाँदैछु भाउजूहरूलाई। सो या गाइज, अनि यसरी नै भन्दै आजको यो भ्लग स्टार्ट गरेको छौँ। अनि तपाईँहरू सबैजनाले सोध्नु हुँदै थियो नि त, कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ भनेर। सो फाइनली चेङ्गा दाजु आउनु हुँदैछ, किनकि अब सबै अब मिलाएर आउनुपर्छ नि त, उहाँहरूको छुट्टी, नानीको छुट्टी, भाउजूको काम यताउता तपाईँले देख्नुहुन्छ भाउजूको भ्लगतिर होइन, भाउजूले मिनी भ्लगहरू बनाइरहेको हुन्छ, त्यसमा देख्नुहुन्छ होइन। सो यही भन्न चाहन्छु गाइज होइन, अब तपाईँलाई थाहै छ हाम्रो घरमा एकदम ठुलो ह्याप्पिनेस लिएर आएको भनेको नै हाम्रो निमसाङले हो। सो त्यही भएर एकदम खुसी लाग्छ जब निमसाङ आउँछ। अनि यहाँ चाहिँ हो मेरो आमा। आमा चाहिँ फेरि यहाँ यता म मासु देखाउँदैन, बुहारीको लागि एकदम रेडी।
यहाँ म फेरि सुरु भइसक्यो, रेडी खानापिना। अब फेरि मेडिकल पुऱ्याउनु पर्छ। अब पाकिसक्यो, छिटो छिटो बनाएको आज त।
अनि कस्तो लाग्दैछ तपाईँको नाति आउनु हुँदैछ घर?
अब नाति आउँदैछ, खुसी लाग्दैछ।
आजबाट happy happy.
Happy happy.
Yes guys, आजदेखि चाहिँ हाम्रो घरको सबै फ्यामिली मेम्बर एकैसाथ हुनेवाला छ। अब यो पल होइन, यो पलको लागि नै त दसैँ तिहार फेस्टिभल भनेको नै यो पलको लागि हुन्छ, जब सबै फ्यामिलीसँगै हुन्छ होइन, एकदम खुसी लाग्छ। र
खुसी लाग्छ,
आउने बित्तिकै यहाँ फेरि हाम्रो कान्छा भाइ हेर्नुहोस् न, के भयो भाइ? अब म आउने बित्तिकै घर सफा छ त।
हजुर, घर सफा गर्दैछु। अब दसैँ आउनु आँट्यो।
किनभने हामीले चाहिँ घर सफा राखेको थिएन। आउने बित्तिकै गाइस लुगा सुगा फेऱ्यो अनि खानासाना खायो, त्योपछि यो काम लागेको कि पापाले लगाएको कि खुदकै मनले गरेको?
पापाले लगाएको।
ए हो, के भन्दै थियो पापाले?
सफा गर, जाली अलि हल्का हल्का छ भनेर।
ल गुड। सो के गाइज, अरू अहिले कान्छा भाइ पनि आइपुगिसकेको छ घरमा होइन, उहाँको पनि आजबाट छुट्टी अरे। सो आजबाट अब अलिक दिन छुट्टी उहाँको। सो अरमानलाई चाहिँ मैले दसैँ गिफ्ट पहिल्यै अर्डर गरिदिइसकेको थियो। सो अरमानको दसैँ गिफ्ट दिउँ होला, किनकि it's the right time भन्ने जस्तो लाग्छ मलाई। सो गाइज ल अरमान रुक त अहिले एकछिन, ए यहाँ आइज, यहाँ बस। सो कान्छालाई चाहिँ दसैँ गिफ्ट दिइहालौँ अनि पछि सबैलाई। सो या गाइज, तपाईँहरू सबैजनालाई थाहै छ हामीहरूले कतिवटा लाइक सुजको, सबैजनाले सुजको कलेबहरू गर्नुहुन्छ होइन। सो मैले चाहिँ जबबाट इन्स्टाग्राम सम्हालेको होइन, तबबाट नै मलाई भाइले चाहिँ मलाई हर साल गिफ्ट पठाइदिन्छ। सो योपालि चाहिँ मलाई चाहिँदैन, भाइलाई पठाइदिनु भनेको थियो। सो यो चाहिँ म यहाँ स्क्रिनमा आइरहेको छ उहाँहरूको इन्स्टा पेज, उहाँहरूलाई गएर तपाईँले अर्डर गर्नु सक्नुहुन्छ। र उहाँहरूको अहिले के भन्छ दसैँ अनि दिवालीको अफर चल्दैछ, एकदम जुत्तामा एकदम दामी अफर चल्दैछ। झन् तपाईँहरूले म पासाङ मोक्तानको युट्युब च्यानलबाट आउनुभएको भन्यो भने तपाईँहरूलाई अझै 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 डिस्काउन्ट दिन्छ उहाँले। सो या गाइज, यो चाहिँ मैले भाइलाई मगाइदिएको थियो, अब भाइले अनबक्सिङ गर्छ अनि तपाईँहरूलाई देखाउँछ है। ल ह्याप्पी दसैँ।
धन्यवाद।
ल यो चाहिँ हो अरमानको दसैँ गिफ्ट। ल अनबक्स it.
मैले त ब्राउनलाई भनेको थिएँ होइन।
ब्राउनलाई मलाई मन परेन, त्यही भएर हेर दामी है।
दामी रहेछ।
मन पऱ्यो नि क्वालिटी हेर,
क्वालिटी पनि दामी छ।
लगाएर हेर ठिक हुन्छ कि हुँदैन।
यो ट्राभिस स्कटको रहेछ।
के को रहेछ अरे
ट्राभिस स्कट।
यो चाहिँ? मैले किन येल्लो येल्लोमा मगाइदिएको भन्दाखेरि किनकि यो व्हाइटलाई फेरि बादमा येल्लै हुन्छ नि। ओ तँलाई लेसेस पनि रहेछ, तिनवटा लेसेस।
कस्तो राम्रो छ
क्यारी ब्याग रहेछ।
आइहाल्यो एकजना फेरि गिफ्ट अनबक्सिङ, मतलब आमा साथमा
यो। के हो यो चाहिँ?
लेस हो।
लेसेसहरू।
के अलग अलग छ त लेस यहाँ?
मतलब आफ्नो मर्जीले लगाउनु सक्छ। लु कान्छा अब यो लगाएर डिजेतिर नाच्नु ठिकै हुन्छ। ठिकै हो, ठिक भयो कि टाइट?
ठिकै छ,
ठिकै छ।
ठिक छ, टाइट छैन।
ए यहाँ त
अन्त त्यहाँ तक त हुन्छ जुत्ता चाहिँ, अनि कहाँसम्म हुनुहुन्छ? लु दुइटै लगाएर देखाइदिए। लु गाइस, तपाईँहरूले पनि अर्डर गर्नु सक्नुहुन्छ र हाम्रो आफ्नो दाजुभाइहरूलाई नै हामीले सपोर्ट गर्नुपर्ने हुन्छ होइन। सो अहिले अफर चल्दैछ भने why not, तपाईँहरूले पनि हेर्नु होला अनि क्वालिटी अर्डर गर्नु सक्नुहुन्छ है। लु कान्छा त हिरो भयो त। अनि कमेन्ट्स गरिदिनु होला तपाईँहरूलाई कस्तो लाग्यो यो। खै कान्छा? गुड, दामी।
कान्छाको चाहिँ चुल काटेको छैन अलिक, कान्छाको चाहिँ चुल काटेको छैन अलिक।
हजुर
अब यस्तो चाहिँ चुल काट्नु लाउनुहुन्छ यस्तो
कोरियन हो नि त यो, कोरियन भएको अरे आजकल। पढाइमा राम्रोले ध्यान दे, कोरियन भएर मात्रै हुँदैन।
त्यो चुल यस्तो गर्छ निधारमा पर्छ।
लो गाइज, यो नै थियो। अनि म चाहिँ किन भाइको यो हर च्यानलमा यो मतलब मलाई राम्रो लाग्छ भन्दाखेरि because भाइ एकदम सानो हुनुहुन्छ र उहाँले आफ्नो मेहनतले आफ्नो स्टोरहरू गरेको छ, आफूले अनलाइनहरू गर्नुहुन्छ होइन। सो प्लिज तपाईँहरू उहाँ हिल साइडको नै भाइ हो अनि प्लिज सपोर्ट गरिदिनु होला। अनि उहाँलाई जति हो सके यो दसैँ र तिहारमा एकदमै धेरै माया दिनु होला, एकदमै धेरै हुन्छ नि। अब उहाँको आउट अफ स्टक गरिदिनु होला। सो ओके गाइज, तपाईँहरूलाई पनि रिजनेबल प्राइसमा, चिपेस्ट प्राइसमा यसो सुजहरू अर्डर गर्नु छ भने प्लिज भाइको म फेरि पनि इन्स्टाग्रामको यहाँ पेज स्क्रिनमा दिइरहेको छु, उहाँलाई गएर एकदमै धेरै सपोर्ट गर्नुहोस् होला। ओके गाइज, अब म जान्छु खानापिना पुऱ्याउनु अनि त्यहीपछि हाम्रो प्यारो मान्छे आएर तपाईँहरूलाई भेटौँ है, हुन्छ? लु निम्साङलाई भेट्नु कति एक्साइटेड छ?
एक्साइटमेन्ट त धेरै छ निम्साङलाई।
कस्तो लाग्यो जुत्ता?
दामी छ जुत्ता।
दामी छ। ल राम्रो लाग्छ।
को आयो? यो फेरि को हो यो? को हो? को को
को
को हो तपाईँको?
खचेका?
को चिन्यो चिन्यो चिन्यो।
अनि चिनिस्? चिन्यो? ला, चिनिन?
आङी आङीलाई छेक न यहाँ
कच्चो हौ।
आइज, आऊ आऊ। गुड।
यता आङीलाई
आमामामामा।
छेक।
लु भाग्यमानी चिनिन आङीलाई? चिन्न?
अरे
पुरा पसिना कनै
राम्रो भएछ नि हो।
खुट्टा पुछ्ने।
छि आइज अरे।
यता
को हो निम्साङ? हँ? कार्मु?
अनि कस्तो गर यो? कसो गर?
खै काले आएकोलाई छे गरेको? त्यस्तो गर्छ छे गर। खै आएकोलाई?
छुट्टी भए त
खै आएकोलाई छे गर।
छे।
भाग्यमानी।
ऊ यहाँ
को आयो?
ला यस्तो लुपे बहादुर।
निम्साङको बेबी हो।
निम्साको त सानो हो।
निम्साङको बेबी हो।
ला
निम्साङको बेबी हो, निम्साङको बहिनी हो।
को हो? आरामले बस्नु, आरामले।
अब चकचक स्टार्ट।
घरमा आयो।
यहाँ टाउका लागेको बिर्स्यो। कस्तो लाग्यो जर्नी?
हालत खराब भएर आएछ। अरे आमेन चाहिँ ल जानु जानु, रेस्ट गर्नु, थाक्यो होला। अयो माथि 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 जानु डाइरेक्ट, त्यहाँ बिस्तर छैन।
हरिको पनि लिएर जाऊ।
डाइरेक्ट माथि लैजानु न आमा। ए आम्मो, खै कसको हो यो?
मेरो
कसले किनिदिएको?
कसले नै मम देख्नुहोस्।
कसले नै?
बा कसले दियो?
खै लाइटै बन्द भयो।
हँ?
ल आयो है, ह्याप्पी दसैँ। ऊ कहाँ
मम्मी मेरो
चेङ्राजु
हर्लिक्स बोकेर हिँडेछ अरे।
गाडीमा खाँदै आयो होला अरे।
भालिपुङमा थियो सुत्यो त्यहीँ
को?
बहिनी
रुको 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 रुको।
यता बस्छ।
यो कसको हर्लिक्स छ निम्साङ?
मेरो
कहाँबाट बोकेर लियो?
मम्मीले किनिदियो।
मम्मीले किनिदियो। ल ल ल तर
ओ आरामले जाए निम्साङ के छ? सो निम्साङ मसँग त के छ? आबेनले के ल्याइदिएको थियो तँलाई? मलाई दिइरहेको छ। सो गाइज म चाहिँ भर्खर जो जोहरूलाई खानाहरू पुऱ्याएर आएको, अनि त्यसपछि निम्साङहरू पनि भर्खर आइपुगेछ। अनि सबैजना बिचरा उहाँहरू गाडी ड्राइभ गरेर आएको नि त सबैजना।
के दिएको?
त्यस्तो हल्ला नगर न बेबी। अनि सबैजना त्यो गाडी ड्राइभहरू गरेर आम्बो कपाल कसले उठाइदियो त्यस्तो रे। अनि गाडी ड्राइभ गरेर आएको। सो आज चाहिँ त्यस्तो मतलब त्यो फुटेजहरू देखाउँदैन, किन भन्दाखेरि उहाँहरू थाकेको छ नि त, सो त्यही भएर
त्यसमा दिने अरू के भयो?
अलि रेस्ट। अनि के हर्लिक्स खाने अरे?
हर्लिक्स बोकेर आएछ नि खाने रे। भालिपुङमा पनि खाएको थियो अरे, भालिपुङमा पनि खाएको अरे, खाएको थियो भने खायो।
हजुर आज चाहिँ फोन गरेर तपाईँलाई के भन्यो अरे आमा? दुधमा पनि खायो भन्दाखेरि के भन्नुभयो अरे?
दुध हर्लिक्स खायो भने त दुधै छैन दादा।
यस्तो हरामी छ नि
उसलाई पनि त्यो आज नाम
गाइस। यो निम्साङले चाहिँ अब मेमेले कराओस् भनेर।
यो मेरो होला।
कुन चाहिँ खोइ देखा, कसको हो यो?
ए मेरो
खै ए देखा, यता देखा। त्यस्तो तल नराख न। केमा जितेको?
स्कुलमा।
स्कुलमा?
हजुर
के पढ्नुहुन्छ स्कुलमा?
हजुर।
के के एक्जाम के के दिएर आयो?
मलाई एक्जाम कसले
एक्जाम अच्छा लेख्यो?
ल ल ल, यहाँ
स्कुल छुट्टी।
स्कुल छुट्टी? अनि आबेनको बेबीलाई हेर्न जान्न?
स्कुल
यहाँ बस।
स्कुल
हजुर तपाईँले के भन्नुभयो अरे? आबेनको बेबी कत्रो छ अरे?
यति छोटो छ,
त्यस्तो नगर्नुहोस्, तातो पोल्छ।
आबेनको बेबी कत्रो छ अरे निम्सा?
यति छुट्टी।
छुट्टै छ।
अहिले हेर्ने आबेनले देखाउँछु भनेर फोन गरेको थियो।
अहिले
तातो छ होला है दुध फुपू गरेर।
रुम देखाइदियो।
गाइस कहिले कति सक्नुहुन्छ? आमेन अनि उयो के भन्छ उयो आनी एकैसाथ बस्छ
एकैसाथ बस्नु
मैले छोटो देखेँ त्यो बाइक
बस्ने अरे?
पानी त एकैसाथ हुन्छ भन्दा।
चलाएको। तपाईँले बाइक चलाएको देखेँ थियो छोटाको।
हाम्रो निम्साङ त कति क्युट भयो, पाउँदाखेरि यत्रो भएर आएको थियो।
यता शीतल
माया पो लाग्छ। अनि आर्मन चाहिँ
मणिको रुम यसो चारपाँच बनाउनु पऱ्यो नि।
यहाँ गेस्ट अझै एक अझै एउटा चारपे बनाएर गाइस रुमै रुम छ चारपे, तर आस्ते आस्ते हाल्नुपर्छ, सबै एकैचोटि हाल्नु हुँदैन।
आमाले त
गाइस निम्साङको फर्स्ट आएको वाला भिडियो अलिकति हालिदिन्छु अनि हेर्नु अहिले।
यस्तो गर्नु न, पुछु हाई गाइस,
हाई गाइस,
म घर आइपुगेँ भन।
हाई गाइस, म के
म घर आइपुग्यो।
तपाईँहरू कस्तो छ?
तपाईँहरू कस्तो छ?
सन्चै सुविस्ता होला? सन्चै हुनुहुन्छ तपाईँहरू भन्न। खै
मेरो आफूको च्यानलमा मलाई हेर्नु के भन्नु, मेरो
कति सुन्दर भएछ हाम्रो निम्साङ त कति प्यारा भएछ।
आम आम
खै नजर नलागे।
नि? एक्जाम कसरी लेख्यो?
अच्छा।
अच्छा लेख्यो, पास हुन्छ?
तर म स्कुल गइनँ।
किन गएन स्कुल?
आदि गएँ स्कुल।
गिराउँछ यसले।
टेस्टी लाग्छ दुध हर्लिक्स। आबेनको बेबी हेऱ्यो, कस्तो लाग्यो? क्युट लाग्यो?
फ्यान लगाउनु, फ्यान
साउन्ड आउँछ नलगाउनु, क्युट आउँछ नलगाउनु। अहिले नानीलाई झन् चिसो हुन्छ।
कम्ती कम्ती करके राख्नु, कम्ती
तँलाई सिलगढी मनपर्छ?
अब सिलगढीमा चाहिँ पढ्छु म।
सिलगढीमै पढ्छु अरे।
हो, हुन्छ।
अब त सिलगढीमै पढ्ने,
कोसँग जाने स्कुल चाहिँ?
ममसँग बसेर पढ्ने, मम अनि मेमीसँग बसेर पढ्ने।
कालियाको साथ।
काले आएको, काले आएको अरे, काले आएको।
आएको जानु
खै टाउको ठिक, टाउको फुटेको ठिक भयो? कहाँ फुटेको थियो?
नाकु कहाँ हो त लगाउनु?
यहाँ त्यहाँमा डाइरेक्ट आमा त्यो पर्दा त्यस्तो लगाएर नराख्नु है, डाइरेक्ट ठोकिन्छ। ऊ
ऊ त्यस्तै राखिदिनु, ऊ त्यस्तै कलर।
आपा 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 यता छ, आपाको नानी ऊ
चिया बनाइदिए
छिनिक्क पार्नु।
त्यो दुध चाहिँ दुध खाने हजुरले बनाउनु
सब्जी ला गिर्यो। त्यस्तो त्यस्तै होस्, त्यस्तै होस्। बस्नु आमेन, चाय पिनु।
पाप के उता छ
जवान भएछ हाम्रो आमेन त अझै। बस्नु बस्नु। नुहायो तपाईँहरू?
होइन, भोलि मात्रै
कहाँ डाइरेक्ट ननुहाउनु, बिमार हुन्छ।
डाइरेक्ट नुहाउनु हुन्न
भोलि मात्रै।
भोलि पानी यसो पनि गरम भइहाल्छ, आरामले नुहाउनु। ऊ गाइज योले दुध पुरा खाँदैन रहेछ यो बदमास। म तँलाई उयो आबेनको बेबी हेर्नु जाने कि जान्न? हेऱ्यो आबेनको बेबी हेऱ्यो? केमा?
फोनमा।
फोनमा।
Bye bye.
छोटुले भन्दाखेरि नि।
या गाइस, तपाईँहरू सबैजनाको दसैँ कसरी चलिरहेको छ? हाम्रो चाहिँ यस्तै भइरहेछ, तर जोजो र ठुलो जोजो र भाउजूलाई एकदम धेरै मिस गर्दैछौँ आज हामीले। बट कुछ नहीं, अभी एक दो दिन के बाद है, उसके बाद सब फ्यामिली और टुगेदर हुन्छ। सो या गाइस, यहाँ चाहिँ सबैजना लागि परिरहेको छ। यहाँ चाहिँ हो मेरो आमा, अनि तपाईँले भन्नुहुँदै थियो निमसाङ भाउजू यहाँ के तपाईँ त योपालि डबल साइज भइरहेछ त, प्रोटिन बेसी भएछ त। हेलो आमा, यहाँको लाइट खोलिदिनु त। हेलो, welcome back. सिमी कस्तो भयो तपाईँको?
राम्रो भयो।
सो कस्तो चलिरहेको छ
के हो सिमीको बिजनेस न?
अनि तपाईँको लाइफ? ल लाइट गएको हो? ल ठिकै छ।
ठिकै छ।
कस्तो लाग्यो जर्नी?
जर्नी त के भने, अब गाडीमा ट्राभल गर्नै सक्दैन, टाउको दुखेर मर्न आँट्छ।
अनि नानीलाई भेट्नुको कति एक्साइटेड?
भक्कु थाउजन्डमा पनि थाउजन्ड।
सो त्यही त हामीहरू भन्नु पर्दैन गाइस, हामी सबैजना यति धेरै एक्साइटेड छ बेबीको लागि। अब बेबी जब घरमा आउनुहुन्छ तब तपाईँहरूलाई एउटा सानो एउटा सरप्राइज मैले सोचिरहेको छ, त्यही हुन्छ। अनि हाम्रो दसैँमा चाहिँ यहाँ हाम्रो अल the way from आनी। हेलो आनी, नुहाउनु भयो तपाईँ?
आँखीको चुल हेर्नु कस्तो छ।
आङ्गीको पार्लरमा गएर कपाल काटिदिनु पर्ने हो योपालि। ल गाइज, हाम्रो जति पनि उयो के भन्छ हामीलाई अर्ग्यानिक भेजिटेबल्सहरू पठाइदिनुहुन्छ नि हाम्रो लागि, त हाम्रो हरियालीले नै हो है। अनि आउने बित्तिकै फेरि काम छोड्दैन नि, फेरि गरिहाल्छ। कस्तो लाग्यो घर आइपुगेर?
राम्रो लाग्यो, बहुत खुसी लाग्यो मलाई त। कहिले आउँ कहिले आउँ भइराखेको थिएँ।
माइती घर आइपुगेर है। तपाईँको माइती त होइन आमा?
माइती।
यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर है। योपालि दाजुको हातबाट टिका लगाउनु टक्लक्कै।
टक्लक्कै है।
ल दसैँ चाहिँ यसरी चलिरहेछ गाइज। अनि तपाईँहरू सबैजनालाई बडा दशमीको मङ्गलमय शुभकामना अहिले नै तपाईँलाई दिइराख्दैछु। अब अहिले नै के भन्ने स्टार्ट भइसक्यो। जब म सिलगढी खाना पुऱ्याउन जान्छु नि गाइज, ट्राफिक यति बेसी छ, मतलब हुन्छ नि पण्डाल हेर्नुको लागि मान्छेहरू एभ्री वान सबैजना लुगा किनेर वापस आएर छ। अनि मैले पनि यस्तो सोध्छ, हामी त किनेको पनि छुइनँ लुगाहरू।
एउटा मैले कार्मु म तपाईँलाई उता लगेर सिलगढी लगेर किनिदिन्छु, मलाई त लामो होला फ्रक चाहिन्छ ल माम गरेँ, उसलाई फ्रक चाहिन्छ, पिङ्क कलरको फ्रक हुन्छ म किनिदिन्छु ल, फ्रक किनिदिन्छु भनेको त।
फ्लोर ल ल ल ल ल, अब जानुपर्छ फ्रक किन्नु ल।
हुन्छ कर्मु? सिटी सेन्टर जानुपर्छ फ्रक किन्नु, हुन्छ? ए
सिटी सेन्टरमा फ्रक किन्ने जाने अरे मामाले।
ओके बोलो, ओके।
ओके भन्दैन।
निमसाङ के हो आउने बित्तिकै बिजी?
हजुर।
यो चाहिँ निमसाङको बडाले ल्याइदिनु भएको थियो, अनि
अरे कति साह्रो छ नि।
कति धेरै छ नि, तर यो चाहिँ मैले अहिले मलाई दिनु कि दिनु भन्दै थियो, अनि मैले त्यहाँ गोदरेजमा देखेको थिएँ, अनि निकालेर दिइदिएको है। खेल खेल खेल, ल तेरै दिन छ। अनि आमेनलाई कस्तो छ?
राम्रै छ।
हाम्रो आमेन त के हो, दिन ब दिन जवान हुँदै जाँदैछ त।
जुवान भए यहाँ पाक्दैछ, जुवान भयो अरे।
त्यो त कालो मेहेन्दी लगायो भने सेतो भयो, कालो भइहाल्छ नि।
हो,
ल कस्तो थियो जर्नी? गाडीको जर्नी कस्तो थियो?
गाडीको जर्नी राम्रै थियो।
बसमा सजिलो हो कि गाडीमै सजिलो?
हिँड्नु त बस्नु पनि सजिलै हो।
बसै सजिलो है।
बस चाहिँ अलिक उयो छ नि त, यो अलिक खुट्टा यस्तो भयो होला नि।
फेरि नन स्टप हिँड्नुपर्छ नि त नि, कहिले पुग्ने कहिले पुग्ने जस्तो हुन्छ। ल ठिकै छ, अब आज मजाले खाना खाम अनि भोलि बिहान भेट्नुपर्छ मजाले है।
ठिकै छ, राम्रै छ।
भोलि बिहान चाहिँ हाई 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 गर्नु सबैजना।
कस्तो?
म चाहिँ जान्छु र म आउँदाखेरि हाई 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 गरेर।
ए ल ल, भोलि म भनेपछि तपाईँ लिएरै आउने भनेर विचारमा छ। ल भइहाल्छ, अब के हुन्छ। अब चाहिँ गाइज अब फिक्स चाहिँ भएको छैन के हुन्छ, त्यो उयो छ। अब भाउजूको चाहिँ आउने बित्तिकै ड्युटी, तर यो कुकरमा टेस्ट हुन्छ नि, तर कलिलो त कलिलै थियो। ल नमक चाहिँ अलिक कम हाल्नु ल, फेरि पापाको कम्प्लेन सुन्नुभन्दा अगाडि नै कम नमक कमी हाल्दैन, फेरि नमक ज्यादा हो गया भन्छ। एउटा भाउजूले नुन कम हाल्छ, एउटा भाउजूको सब्जीमा नुन लाग्दैन, एउटा भाउजूकोमा बेसी चड्को हुन्छ। ल गाइज अब रमाइलो हुने भयो। सो आज तपाईँहरूले भिडियो हेर्दैछ अब दाजु अनि भाउजू होइन, जोजो अनि भाउजू, तर हामीले मिस गर्दैछौँ नि तपाईँहरूलाई। भोलि आएर मजाले इन्जोय गर्नुपर्छ ल। भोलि किनिदिन्छु ल, हुन्छ। निमसाङलाई यो पालि त राजा बाबु बनाइदिनुपर्छ दसैँमा ल। ए खै चुपचापले खेल्दो रहेछ यो निमसाङ पनि फोन मान्दैन रहेछ नि, फोन यति युज गर्दैन रहेछ। निमसाङले पुरा फोन खेल्छ, खेल्दैन? गुड। एक्जाम कस्तो दियो अरे यसले, राम्रो थियो? ए फेरि सेकेन्ड आयो? फास्ट चाहिँ को आयो? फास्ट आउनुपर्छ। ला के लियो, बिमार भएर सेकेन्ड आयो? राम्रोले पढ्नु ल। लु खै खै यहाँ आइज त, यहाँ आइज। आकोले के भन्छ, उठ्न त, म तँलाई भोलि के किनिदिन्छु फेरि थाहा छ होला नि। आकोले त के के किनिदिन्छ। त्यो पेनहरू चाहिँ नगर्न, आँखामा लाग्छ कि भाइ। खै आइज त, उठ्ता उठ्ता कान्छा उठ्ता, मेरो छोरा उठ्ता। अँ कान्छु। हाम्रो फोन होइन क्यामेरा,
फोन, छोटा से फोन।
छोटा सा क्यामेरा। हाम्रो निमसाङ चाहिँ सेकेन्ड डिभिजन आयो अरे। खै आकोलाई आकोलाई बहुत बदमास गाइस। निमसाङ चाहिँ सेकेन्ड डिभिजन आयो अरे। तिमी कति आयो? First division? अँ अरे ऊ चाहिँ फर्स्ट डिभिजन आयो अरे। फेरि सिटी सेन्टर गएर जामा किन्ने।
लास्ट आयो, लास्ट आयो।
को आयो? लास्ट आयो अरे बोल। ल गाइस अहिले एकछिनमा के के भयो कम्प्लिट? पाक्यो डिनर?
डिनर हो रहा है।
भयो भाउजूको मासु।
भोक लाग्यो?
यो त्यही झोल पो रहेछ यो त, म त ड्राई फ्राई सोचेको त।
बादमा खायो बादमा।
ल बादमा कहिले। ल भोक लाग्यो, अब खानुपर्छ, सुत्नुपर्छ नि हामी, थाक्यो होइन? हो अहिले लाग्छ निमसाङ त्यो टाउकामा।
कुन चाहिँ यो मेरो स्नो पानी हाल्नु न।
ए जा मम्मीलाई भन।
मम्मी, स्नो पानी हाल्दो न।
गाइज अब हाम्रो भिडियोको समाप्तितिर पनि आइपुगिसक्यो, because we are having dinner together. सबैजना मिलेर अब सँगै खानासाना खानु होला। सो आउनु बित्तिकै भाउजूले बनायो बफको मिट, यो पप्सको। अच्छा, खाना में क्या क्या है? यो आमेनको, यो बडी आमाको। डाइनिङमा त बच्चाहरूको सामान मात्रै बेसी भयो। सबसे ठुलो मान्छे पो बसेछ। एकजना आओ फेरि टाउकामा ठोकिन्छ निम्साङ, तिमी यस्तो कुद्दै बस्यो भने त। ल बस्नु बस्नु सबैजना। एकजना लो लो चलो चलो खाते, उसके बाद सोना भी है डामडुम। आमा सन्जोलाई फोन गर्यो? आगे बस्नु न तपाईँ। निम्साङहरू त यता बस्छ। निम्साङ आइज बहिनी, आइज तिमीहरू यता बस्नु, आइज यता यता, कम कम आइज यता यता। गुड। बेबीहरू यहाँ बस्नुपर्छ ल, म चटाइ ल्याइदिन्छु ल। यहाँ बस दुईजना, ओके हुन्छ। अब जहिले कहाँ बस्नुपर्छ? यहाँ बस्नुपर्छ ल। खाना भन्यो भने कहाँ बस्नुपर्छ? त्यहाँ बस, त्यहाँ बस। त्यस्तो बदमास गर्ने हो निम्सान। गुड। ल खाऊ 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 खाना पनि। हौ नेट गयो त्यो नेट हिलो। रुक म कार्टुन लगाइदिन्छु। बहिनीले खान्छ खुदै के खिलाइदिनुपर्छ? सो गाइज यो चाहिँ हाम्रो डोगीहरूको लागि खाना हो। अब अहिले हामीले सबैले खाना खाइसक्यो। अनि अहिले चाहिँ तपाईँहरूले पनि सबैजनाले प्लिज जति पनि स्ट्रिट डगहरू हुन्छ नि उहाँहरूलाई खाना दिनु गर्नु, because सबैजना प्रेग्नेन्ट छ अहिले, जतिजना पनि छ नि। हाम्रो यहाँमा कति 6जना मिसे, दुईवटा केटा, चारजना प्रेग्नेन्ट नि आमा, चारजना नि, लेङ्ग्री त छैन नि, लेङ्ग्रीलाई छोडेर चारजना प्रेग्नेन्ट छ। अनि हामीले हर रोज उहाँहरूलाई खाना दिने गर्छ। अनि जो यस्तो हाम्रो रासन कार्ड छ नि गाइस, जो रासन कार्डबाट हामीलाई चामल हान्छ नि त्यही चाहिँ हामीले डग्सहरूलाई फिड गरिदिन्छ कि, किनकि त्यही रिस लिनै पर्छ अनि नि अब। अनि त्यो बोइल एकदम चामल राम्रो पनि हुन्छ, सो त्यही भएर उहाँहरूलाई चाहिँ यो दिइदिन्छ हामीले मजाले खाजोस्। आमाको नातिनीहरूलाई, नातिनीहरू बाहिर छ अब आउनु आँटेछ, भित्र बस्दैन उनीहरू, बाहिरै बस्छ। अनि यहाँ पेम्बाले चाहिँ भाँडा धुँदैछ अब डग्सहरूलाई फिड। गाइस मेरो चाहिँ ड्युटी रातिको चाहिँ त्यही हो। उनीहरूलाई हामीले के भन्छ आफ्टरनुन चाहिँ दिनु मिल्दैन, because हामीहरू आफ्टरनुनमा हामीहरूको पनि यताउता काम हुन्छ होइन। तर मर्निङ अनि राति चाहिँ हामीहरू जरुर एभ्री मर्निङ एभ्री नाइट दिन्छौँ। अनि फ्यान किन भन्दाखेरि किनकि अहिले गरम छ, भर्खर भर्खर 5 दसैँले गयो, सो त्यही हो। अनि मलाई चाहिँ घरमा पालेको भन्दा अब सबैजना आफ्नो आफ्नो डग लभर स्टाइल हुन्छ, मलाई पालेको भन्दा पनि स्ट्रिट डगहरू जो खुदै घरमा आउँदैन, घरको डेरा खोज्दै, मलाई तीहरू मनपर्छ कि गाइस, कति समझदार कति वफादार, ओइ त्यो नगर भनेर गरेर गइहाल्छ कि। सो मलाई त्यस्तोहरू चाहिँ मनपर्छ। आज उनीहरूको दसैँ हो, यति चाहिँ उनीहरूको दसैँ, एभ्री नाइट उनीहरूको दसैँ हुन्छ। सो या गाइस आजको भिडियो म यहाँ नै एउटा एन्ड गर्न चाहन्छु होइन। So we are so much happy. अनि आजको भ्लगमा त तपाईँहरू सबैजना पनि धेरै खुस हुनुभयो होला, धेरै धेरै धेरै। I hope तपाईँहरूलाई आजको यो भिडियो एकदमै धेरै मन पर्यो। अब भोलिको भिडियो के हुने रहेछ I don't know है, त्यही चाहिँ म भन्नु सक्दैन। त्यसको लागि चाहिँ तपाईँहरूले यो च्यानललाई मन परेको छ भने चाहिँ सब्सक्राइब गरिदिनु पर्ने हुन्छ होइन, जो कि तपाईँले डेली हेर्नु सक्छ। अनि तपाईँले यो भिडियोलाई सेयर गरिदिनु पर्ने हुन्छ, अनि यो भिडियोको तल चाहिँ हल्का कमेन्ट्स अनि हाइप गरिदिनु पर्ने हुन्छ, जस कि तपाईँहरूको कमेन्ट्सले हामीलाई थाहा पाउँछ हामीले के गल्ती गर्दैछ के हो भनेर होइन। अब जति सक्दो हामीले जे हाम्रो छ जे चलिरहेछ त्यो तपाईँलाई देखाउन कोसिस गर्दैछौँ। अनि I hope तपाईँलाई यो भिडियो मन पऱ्यो होला। मन परेको छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। सो ओके गाइस, बाई, भोलि भेटौँ 1 बजे with another video. Bye guys. ल काली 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 आइज आइज काली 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 काली। ल लेङ्ग्री कहाँ गयो आज? काली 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 आली मेरो काली आयो। आइज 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 आइज। Come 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 come. Enjoy.